पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण स्वतः निष्क्रिय भएको एमाले बताएसँगै पार्टीभित्र शक्ति सङ्घर्ष सुरु भएको आकलन गरिएकै बेला अनपेक्षित र अपमानपूर्ण व्यवहार भएको निष्कर्षसहित विकल्पको खोजी सुरु भएको अनुमान गरिएको छ। पूर्व राष्ट्रपतिले गणतन्त्र, लोकतन्त्र र समाजलाई बलियो बनाउँदै जोड्नुपर्छ भन्ने मान्यताका बीच आएको सक्रिय राजनीतिमा रोक लगाउने निर्णयको विकल्प खोज्दै आगामी राजनीतिक भूमिका र सम्भावनाको खोजी गर्ने उद्देश्यसहित भण्डारी परामर्शमा जुटेको स्रोतले बताएको छ। केही निराशा र केही उत्साहका साथ पूर्व राष्ट्रपति भण्डारी सुनियोजित ढङ्गबाट परामर्शमा जुटेको आकलन समेत गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको कडा आलोचना र निन्दापछि केही निराश भएको अनुमान गरिएकै बेला पछिल्लो समय भण्डारीको निकटस्थहरूसँग गरिएको प्रारम्भिक विमर्शले भने थप शङ्का उब्जाएको अनुमान गर्न सकिन्छ। आगामी कदमबारे विद्यासामु सीमित र केही जोखिमपूर्ण विकल्प रहेको विश्लेषण विश्लेषकहरूले गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो रणनीतिक र कठोर निर्णयले आफ्नो विश्वास र भरोसा चकनाचुर बनाएको भण्डारीको बुझाइ हुन सक्ने जानकारहरूको ठम्म्याइरहेको छ। पार्टी सदस्यता नवीकरण नै रोक्ने निषेधको तहमा निर्णय गरिनुले पनि विकल्पको खोजी गर्न बाध्य हुनुपर्ने परिस्थिति सिर्जना भएको भण्डारी निकट नेताहरूको भनाइरहेको छ। सदस्यता नवीकरण स्वतः निष्क्रिय भएको घोषणासँगै पूर्व राष्ट्रपति भण्डारीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहित केही पदाधिकारीहरूसँग टेलिफोन संवाद गर्नु र निकटस्थ नेताहरूलाई भंगालस्थित निवासमा भेट्नुले पनि अपमानपूर्ण व्यवहारको विकल्प खोजी गरिएको हुन सक्ने अनुमान सहजै गर्न सकिन्छ। अर्कोतर्फ ओलीले 70 वर्ष उमेर हद र दुई कार्यकालको सीमा हटाएर तेस्रो कार्यकालका लागि आफू अध्यक्ष बन्ने बाटो भने खुला राख्नुले पनि पूर्व राष्ट्रपति भण्डारी लगायत एमालेकै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितका नेताहरूको टाउको दुखाइको विषय हुन सक्ने विश्लेषण समेत सुरु भएको छ। अर्कोतर्फ पूर्व राष्ट्रपति भण्डारीले आगामी कदमबारे औपचारिक फोरम मार्फत धारणा सार्वजनिक गर्ने समाचार बाहिरिँदै गर्दा केन्द्रीय कमिटिको निर्णयमाथि पुनर्विचारका लागि विधान महाधिवेशनमा आफू पक्षीय नेताहरू मार्फत फरक प्रस्ताव लैजाने, केन्द्रीय कमिटिको निर्णय असंवैधानिक र गैर कानुनी रहेको दावीसहित अदालतबाट कानुनी उपचार खोज्ने, आफू बाहिरै बसेर आगामी महाधिवेशनमा ओलीलाई काउन्टर दिने गरी अर्को नेताको नेतृत्वमा टिम नै खडा गर्ने जस्ता अभियानमा भण्डारी निकटका नेताहरू लागेको आकलन समेत सुरु भएको छ। भण्डारीलाई पार्टी राजनीतिमा नफर्काउने केन्द्रीय कमिटिको निर्णयमा उपाध्यक्षद्वय युवराज ज्ञवाली र सुरेन्द्र पाण्डे तथा स्थायी समिति सदस्य कर्णबहादुर थापाले असहमति राख्दा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल भने मौन रहनुलाई समेत निकै अर्थपूर्ण रूपमा लिएकै बेला पोखरेल पुरानै अडानमा कायम रहेको बताइनुले पनि आगामी महाधिवेशनबाट भण्डारीले आफ्नो टिम जिताउने र अहिलेको निर्णय सच्याएर अर्को पटक नेतृत्वको तयारीमा रणनीतिक ढङ्गबाट लागेको हुन सक्ने समेत आकलन गरिएको छ।